सेवारो श्यामना फ्यापुला जोजोलबा जय मसी, तपाईँलाई स्वागत छ आजको मेरो ब्लगमा। सो I hope तपाईँ सन्चै हुनुहुन्छ अनि म पनि एकदमै सन्चै छु। सो अब रात्रकालीन समयमा आज चाहिँ हामी जानेवाला छौँ फुटसल खेल्नलाई। अब हाम्रो टिम मिलेर फुटसल खेलौँ भनेर निस्किन लाग्छौँ। सो यहाँ चाहिँ खोला छ नि त यता पर, यहाँ ससुराली आएको थियो अनि यसो सालो भाइ अनि बुढीलाई चाहिँ यहाँ खोला पारीसम्म तारिदिइराख्नु।
मेरो च्यानललाई सब्सक्राइब गरिदिएर युट्युबमा।
यहाँ चाहिँ एक्लै चाहिँ अलिक डर मर्दै हुन्छ सायदै अब होइन, संसारमा हुँदै गर्दै यहाँ अब होइन जिउँदो मान्छे भइन्जेलसम्म अलिकति भ्रम भन्ने चाहिँ मान्छेलाई भइबस्छ नि त। सो अलिकति तर्साउने ओर्ने भन्ने कुरोहरू दर्शन त्यस्तोसँग त अलिकति हुन्छ नि त, डर लाग्छ नि त होइन। सो त्यही भएर मैले चाहिँ खोला तारिदिनु, अलिक अँध्यारो छ त्यो भएर चाहिँ अलिक अँध्यारो अँध्यारोमा डर एकछिन हट न।
किन तल गइहाल्छ नि त मान्छे त। म एक्लै हिँड्नु पो डर लाग्छ म त।
अनि एक्लै एक्लै हिँड्दा चाहिँ अलिक डर हुन्छ नि, त्यस्तो अँध्यारो छ फेरि चारैतिर अँध्यारो होइन, चारैतिर अँध्यारो।
तैँले यसरी इक्जाम दिएर आएको होइन? पास होइन ल,
अनि फेरि त्यो भएर चाहिँ अलिक मलाई डर लाग्यो त्यहाँ पारीसम्म पुऱ्याइदिनु त मलाई भनेर यसो सालो केटो र बुढीलाई चाहिँ भनेर त्यहाँसम्म पुऱ्याइराख्नु भनेको छु।
पास भएन भने के गर्नु घरमा?
सो अब यहाँबाट चाहिँ हामी साथीहरूलाई भेट्नेछौँ। सो साथीहरू एकैचोटि जम्मा भएपछि तपाईँलाई भिडियोमा जोड्नेछु। अहिलेलाई चाहिँ सो फाइनल्ली हामी चाहिँ आइसक्यो फुटसल ग्राउन्ड। सो भाइहरूले मलाई भाइले ल्याउनु भएको थियो, मेरो भाइले। सो फाइनल्ली आइसक्यो फुटसल ग्राउन्ड। ओहो ल ल है ल है ल है हाम्रो, ओहो ल हाम्रो सोल्टी राजा, नयाँ नयाँ सोल्टी राजा के छ?
ठिक छ।
ल ल ओहो हाम्रो सोल्टी राजा, ओहो ल धेरै महिना पछाडि धेरै मेरो प्योर सोल्टी राजा उहाँ चाहिँ फेरि फुटसल ग्राउन्ड यो चाहिँ हाम्रो दमक भाङबारी है काका, ए काका भन्दै जय मसी हजुर।
धेरै वर्षपछि भेट हुँदा सोल्टीसँग त आम्मामा।
हाम्रो सुमन सर, म सुमन सरको चाहिँ यसो फेस लिन मन लागेको छ एकदमै। यसो हाम्रो सुमन सरको फ्रेन्डहरू छन्, धेरै धेरै छन् होइन। ल एक दुईवटा स्किल गयो सुमन सर, एक दुईवटा स्किल गयो, अड्काइदिउँ अड्काइदिउँ, गल्यो। यसो एकचोटि यता हेरौँ न हाम्रो सुमन सर।
अब ल हेर अब स्किल
ल स्किल स्किल, वाह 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 वाह, ल यति भयो। ए ए मार्छ क्या, प्रगति गर्छन्।
आयो है।
ल ल सुमन सर हानिदियो। ल सो हाम्रो यो चाहिँ फुटसल ग्राउन्ड काका, ए सुमन, यहाँ यो फुटसल ग्राउन्डको नाम त के छ हाम्रो यहाँ? भाङबारी फुटसल ग्राउन्ड यो चाहिँ निकै को ठुलो छ यार, यो त अलिक ठुलो लाग्यो त म त। ल सो अब चाहिँ तपाईँलाई म केही छिन भिडियोमा जोड्नेछु। अहिलेलाई चाहिँ हाम्रो सुमन सरले स्किल हान्नुहुन्छ अरे। ल सुमन सर,
अरे मा
ल नाइस नाइस, एकचोटि अड्काइदियो। फुटसलको चाहिँ एकदम स्किल खतरा खतरा भइरहेछ यहाँ चाहिँ। ल ल ल ल ल सुमन, ओहो ओहो मार्छ क्या सुमन, नाना त्यसरी मरिन्छ यार। सुमनले त झनै मान्छे मार्ने रहेछ। सो अब चाहिँ तपाईँहरूलाई म केही क्षण भिडियोमा ल्याउने छु। अहिलेलाई चाहिँ एक दुईचोटि वार्मअप पनि गरिसक्यो। यहाँ चाहिँ टिम म्यानेज गरिरहेको छ हाम्रो सोल्टी राजाहरूले। सो अब फुटसल चाहिँ मेरो थिएन, सो यही जुत्ता लाएर आएँ। फुटसल सुज छैन, उहाँहरूको चाहिँ फुटसल सुज चाहिँ रहेछ। हाम्रो चक्लेटी बोय 76 76को फ्रेन्ड हो कि होइन? हाम्रो सोल्टी राजा, हाम्रो काकाहरू सबै यहाँ सुज लगाइराख्नु भएको छ। यहाँ टोइलेट चाहिँ छ कि छैन काका?
पछाडि
ए हाम्रो सुमन सरले चाहिँ यहाँ स्किलहरू देखाइराख्नु भएको छ, एकदमै खतरा खतरा गरेर। म चाहिँ कताबाट सुमन?
बाँडौँ न।
मलाई त जसरी पार्नु पऱ्यो अरे, फेरि आजभन्दा खेल्नै पाउँदिनँ अरे। अलिअलि बरु धेरै भएर खेलौँ हामीमा।
सबै हामी चाहिँ हाम्रै गाउँ छिमेकहरू मात्रै छौँ, सबैजना मिलेर आएर खेलौँ भनेर, सबैजना छिमेकी सब मिलेर खेलौँ भनेको छ। सो त्यो हाम्रो दर्शक दाई हुनुहुन्छ, स्यामसन दाई, हाम्रो छिमेकी दाई, आजको क्यामेराम्यान सायदै घरिघरि उहाँै बन्नुहुन्छ कि जस्तो लागिरहेको छ, ठिक छ। सो अब उता खेल्दै गर्दा घरिघरि चाहिँ क्यामेरा चाहिँ तपाईँले यसो घुमाइदिने बेला भयो है। सो त्यो अब चाहिँ हामी खेले पछाडिको तपाईँहरूलाई भिडियो ल्याउने छ। अहिले चाहिँ एक स्कोर लाग्न सफल हाम्रो टिमबाट सुमनद्वारा। सो फाइनल्ली म चाहिँ खेल्नु सकिनँ। सो म चाहिँ निस्केर दाइलाई खेल्नु दिएँ। सो अहिले चाहिँ गेम भइरहेको छ। यस्तो गाह्रो हो, बानी भन्दा पनि सो खेल्नु पनि सकिँदैन थियो। सो फेरि अलिक बानी पनि हराएछ फुटसल खेल्ने त अलिक धेरै गाह्रो हो। सो यहाँ चाहिँ मार्छ क्या हो, एकदमै गाह्रो भयो। यहाँ चाहिँ भिडन्त चाहिँ बेजोड गइरहेछ। हाम्रो साथी साँच्ची कहिले पाइयो नि?
म त एक महिना लगभग हुन लाग्यो नि।
छुट्टीमा हो कि फिनिस?
हजुर, छुट्टीमा।
ए कहिले फर्किनुहुन्छ अब?
वैशाख 20तिर फर्किन्छ होला।
ए काम त राम्रै होला नि त।
काम त ठिकै छ।
केमा गर्नुहुँदैछ?
म रेस्टुरेन्ट।
ए रेस्टुरेन्टमा हो। ल हाम्रो पनि सायद यस्तो दिन आउँला कि कुनै दिन,
आउँछ छोटी।
हाम्रो पनि आउँला पालो। खै के जति भगवान् छ भने यस्ता दिन बस्ने पालो आउँला भनेर। यसो मलाई चाहिँ एकदमै गाह्रो भयो, यस्तो थकित भयो। गोल! वाउ! अहिलेसम्म सुमनले मात्रै होइन स्कोर गरेको, सुमनले मात्रै होइन स्कोर गरेको। कति? 4 स्कोर है, स्कोर बोय। ल सो यहाँ चाहिँ स्कोरको हाम्रो सुमनले मात्रै अहिलेसम्म स्कोर गरिरहेको छ, 4 स्कोर गरिसक्यो। हामी चाहिँ यसो सुई ढाप मात्रै हो। यस्तो गलियो, यो पनि के भन्छ, यो सेन्डु पनि लात्तै लतलुत भयो भिजेर। अहिलेसम्म हाम्रो पनि फेरि आउँला पालो, खेल्ने पालो। सो म चाहिँ आज चाहिँ एकदमै खेल्न सकिनँ। वाह के हो गोल त, स्कोर भएको छ त। ल सो यस्तै हो अब आजको कामहरू, कन्टेनरहरू। सो बसिरहेको थिएँ। सो भाइहरूले जाउँ खेल्नु भनिहाल्नुभयो, भाइ सोल्टी साथी दाइ भनिहाल्नुभयो। अनि त्यो भएर म चाहिँ आज चाहिँ फुटबल खेल्नु निस्किहालेँ। तर जिरो पनि जिरो लेभलमा रहेछ। सो अब चाहिँ तपाईँलाई म केही क्षणमा भिडियोमा ल्याउने छु। अहिलेलाई चाहिँ हाम्रो चाहिँ फुटबल चाहिँ भइरहेको छ। तर उता तर यहाँ बस्नै डर लाग्यो अलिकति चाहिँ मलाई चाहिँ, सानो पार आउँदैन गाँठे। के टाँसेर पनि यो टाँसेर टाँसेर 6 नम्बरकोमा होइन गोल लाग्ने स्कोर हुने सम्भावना धेरै। ओए ओए दामी सर्ट थियो यार। Nice nice nice. ल सुमन लाउनु पर्यो। Nice shot nice shot nice shot nice try. यहाँ निकै नै राम्रो प्रस्तुतिमा ल रामको पासमा र लक्ष्यको पासमा बल जाँदै र यहाँ स्कोर निकै राम्रो थियो। अपर्च्युनिटी गुमेको छ यहाँ, निकै नै राम्रो। यहाँ कृपाको खुट्टामा बल र यहाँ सोबिनको खुट्टामा बल हुँदै र लक्ष्यको बल यहाँ बाहिरिन पुगेको छ बल। यहाँ सिगु अर्पण किपरको हातमा खुट्टामा र स्यामसन र यहाँ सुमनले बललाई आफ्नो नियन्त्रणमा लिँदै र यहाँ अगाडि बढाउने सम्भावना धेरै र सोबिनको खुट्टामा बल यहाँ स्कोर हुने धेरै नै राम्रो चान्स कृपाद्वारा सर्ट भएको थियो तर यहाँ असफल रह्यो। निकै नै राम्रो यहाँ सार्किटार भर्सेस सार्किटार नै हो सार्किट। ल यहाँ इरासको खुट्टामा बल र निकै नै राम्रो प्रहारमा यहाँ कनार छैन, कृपाको खुट्टामा बल र यहाँ सोबिनको खुट्टामा बल हुँदै यहाँ र यहाँ फेरि पनि ल कृपाको खुट्टामा बल स्कोर स्कोर निकै नै राम्रो प्रयास थियो तर यहाँ असफल रह्यो। यहाँ बाहिरिन पुग्दै खोइ त 6 नम्बरद्वारा कति गोल? 4 5 कति हो? 4 कि 5 स्कोर भइसकेको छ। निकै नै राम्रो। यहाँ सिकुको खुट्टामा बल र राजकुमारको खुट्टामा बल हुन पुगेको छ र लक्ष्यको खुट्टामा बल निकै नै राम्रो। यहाँ सुमनको खुट्टामा बल र सुमनले क्यारी गर्दै नाइस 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 निकै नै राम्रो थियो। यहाँ सुमनले निकै नै राम्रो पास निकाल्न सफल भएको थियो र सिगो खुट्टामा यहाँ बल र राजकुमारकोमा अहिले ल निकै नै राम्रो पास यहाँ हुन पुग what a shot हो। यहाँ किपरले आफ्नो नियन्त्रण बललाई लिँदै र सोबिनले अगाडि बढाउँदै यहाँ निकै नै राम्रो आउट थ्रोइङ हुँदै र यहाँ पिजुको खुट्टामा बल स्कोर हुने सम्भावना धेरै र सुमनकोमा पास फेरि पनि सुमन यहाँ अग्रता हासिल र सुमनले निकै नै राम्रो प्रहार थियो तर यहाँ असफल रह्यो र लक्ष्यद्वारा निकै नै राम्रो अपर्च्युनिटी थियो यहाँ गुमेको छ। ठिक छ ठिक छ। उहाँ उमेरले अलिक ठुलै भए पनि राम्रो खेल्नुहुने राम्रो प्लेयर हुनुहुन्छ उहाँ चाहिँ। र यहाँ अपर्च्युनिटी घुम्दै निकै नै राम्रो पास यहाँ सोबिनले निकै राम्रो स्कोर हुन पुगेन, सकेन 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 यहाँ सकेन। हाम्रो सोल्टी राजा चाहिँ अघि नै थाकेर निस्किसक्नु भएको छ। यहाँ खुट्टामा लाग्यो भनिराख्नु भएको थियो, माऱ्यो बुढा हड्डीले। ल यहाँ निकै नै राम्रो, निकै नै राम्रो यहाँ स्कोर, वाउ राम्रो, निकै नै राम्रो यहाँ स्कोर, वाउ निकै नै राम्रो सर्ट यहाँ स्कोर हुन सफल यहाँ। तर म चाहिँ मेरो चाहिँ जुन अहिले स्कोर गरेको टिम चाहिँ मेरो अपोनेन्ट हो, म चाहिँ यता हो। सो र 6 नम्बरले फेरि पनि सुमन यहाँ सुमनले बललाई अगाडि बढाउँदै र पास फेरि पनि निस्किएको छ। ल निकै नै राम्रो। ल फेरि पनि लक्ष्यको खुट्टामा बल र सुमनको राम्रो प्रहार फेरि पनि सट, निकै नै राम्रो। किपर निकै नै चुम्बक रहेको यहाँ हामी देख्दछौँ। सो अब यस्तै यस्तै हो, अब गेमहरू भनेको यस्तै यस्तै हो। थोरै तपाईँहरूलाई अब थोरै केही क्षण फेरि पनि क्लिपमा जोडौँला अहिलेलाई चाहिँ। अब चाहिँ खेलिसक्यो, हामीले जित्यो है।
जित्यो अन्तिममा गोल लगाएर
स्कोर बोय कति गोल हो?
बनेर साथै
7 हो कि 8 गोल उसले नै लाग्यो होला सायदै। हामी आज खेलाडीहरू चाहिँ हामी त्यही नै हो।
अन्तिमको सर चाहिँ लप्ने गरी
लभली लभली लभली। ल मजा भयो जस। हामी काका ठिक छ नि है?
ठिक छ।
निकै राम्रो राम्रो
जुत्ताको हालत यस्तो भयो।
तनाव भएछ यहाँ, सक्स फाटेछ। सो अब लुते हड्डी यसो देखाउनै पर्ने भयो, गरम ज्यादा भयो त्यो भएर बेस्ट चाहिँ खोलेको। सो अब चाहिँ हामीले खेलिसकियो लगभग लगभग हामी। सो अब लगभग लगभग हाम्रो चाहिँ घर फर्किने टाइम भइसक्यो। हो ल डिफ Suman, jumping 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 jumping, full jumping, अगाडि पछाडि। ल हाम्रो चाहिँ डिफ कार्यक्रम भइरहेछ यहाँ चाहिँ। अब चाहिँ हामी निस्किनेवाला छौँ। सो सुमन हाम्रो सरले चाहिँ
यहाँ मेरो उयो हराएछ हौ।
के हो के हो ए बाइकको चाबी हो, खतरा छ नि सुमन सरको।
ए भेटे गोल खेल्ने नै रहेछ त। गर्लफ्रेन्ड सनीले के मागेको होइन, अर्को पनि छ नि मसँग।
छ खै लिएर जानुपर्छ होला। सो अब चाहिँ घाँटी पनि दुख्यो लास्टै, साह्रै गाह्रो नै भयो। ए हाम्रो साँच्ची फेप्लिङ होला नि। अब चाहिँ सो फाइनली निस्किसक्यो हामी त। हेलो
दाजु चढ्नु चढ्नु
भाइसँगै होला म।
होइन चढ्नु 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 चढ्नु।
हजुर होइन म माथिसम्मै जान्छु कि, त्यही भएर नि।
यता उतैदेखि जाऊ, उतैदेखि,
सबैजना अब चाहिँ
यतादेखि क्या, उतैदेखि।
हेलो सँगै सँगै हिँड न, सँगै सँगै हिँड न, सँगै सँगै हिँड न।
ओ गएछ वान घुटुक
हाम्रो सुमन सर अब आज स्कोर भाइले पनि गर्नुभयो नि स्कोर है भाइ?
गरियो।
स्कोर हाम्रो धेरै स्कोर गर्ने चाहिँ स्कोर खायो चाहिँ हाम्रो सरले,
मैले झन् धेरै स्कोर गरेँ नि आज, धेरै चाहिँ हो। दुईटा बल देखेन, दुईटा बल देखेँ भन्छ, दुईटा बल।
देखेन नि, खतरा हानिदिएको थियो।
अनि उसले गर्ने त स्कोर हो त, न त
जाउँ
त्यो भने कस्तो मिठो गोल
ल जाउँ जाउँ,
ओइ वान घुटुक मलाई पनि पिलान यार।
हामीलाई मिल्ला ए नमिल्ला होस्, नमिल्ला नमिल्ला।
आयो आयो भान्जा, चढ चढ भान्जा।
मामा चढ्नु न छिटो, चढ्नु न तपाईँ चढ्नु न।
अनिल भोलि वाट्सएपमा बोलाउ ल।
ए ल ल।
म एउटा
अब चाहिँ हामी फाइनल निस्क्यो।
एकछिन है मामा।
भयो दाजु।
हजुर भाइ अब चाहिँ लाग्यो घर फाइनल्ली। सो अब चाहिँ हामी ल ल ल सर हाम्रो भाइ खानु पऱ्यो नि लास्ट झन् मेरो त उयो
ल ल ल ल सर ल, हावा खाँदै जानु परेन त, गर्मी भएको बेला होइन।
ए रेस होइन, रेस होइन, रेस नखेल्नु। ए लड्छ लड्छ, ओइ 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 लड्छ यार। ओ भाइ हामी त नलड्नु त्यसो। ओइ ओइ बुल। सो फाइनली गाइस गाडी चाहिँ पछाडि यस्तो यस्तो जिगज्याग हानिरहेछ। म चाहिँ साह्रै डर लाग्छ जिगज्यागमा चाहिँ। कुन लाइनमा छ भाइ अहिले? हजुर कुन लाइनमा यहाँ भयो हामी।
अब यता छिर्ने हो
ए सुमन अब चाहिँ हामी चाहिँ लागिसक्यो। अब
हामी त्यहाँ
हामी लडिँदैन लड्नु त। सो फाइनली हावा रमाइलो छ।
ल मेरो पुलिस त्यहाँ थियो हौ,
ल ल यहाँ चाहिँ रेसिङ रेसिङ, ए धुलो खायो धुलो
ल धुलो खायो, धुलो खायो।
भाइले चाहिँ मलाई दिइसक्नुभयो, भाइ र काका दुईजनाले यहाँसम्म मलाई ल्याइदिइराख्नु भएको छ। जानुपर्ने चाहिँ म यहाँ पर हो। सो ल धन्यवाद भाइ, जय मसीह छुटौँ है त अहिलेलाई।
ल राजु, हुन्छ राजु।
ल काका जय मसीह छुटौँ है त। ल काका साथ दिनु पऱ्यो है त। ल जय मसीह है त भाइ, धन्यवाद भाइ, हुन्छ। ल सो फाइनली आइसक्यो अब चाहिँ घर। म चाहिँ घर गइनँ, यहाँ श्रीमती यता ससुराली नै हुनुहुन्छ, सो त्यही भएर म चाहिँ यता आइसकेँ। सो एकदमै गलियो, धुवाँ धुलो, फेरि त्यो अघि बाइक होडबाजी कुदाएको क्या, त्यति बेला धुलो लास्ट उड्यो, मलाई चाहिँ एकदमै गाह्रो भयो धुवाँ र धुलोले। अब म चाहिँ अघि चाहिँ अलिक अर्कै ड्रेसमा थिएँ, अहिले चाहिँ सो यत्तिकै आइगएको ससुराली चाहिँ, त्यही भएर अब यत्तिकै। कहाँ जानुभयो कान्छी? कसलाई? किन? सो अब
यो नि भ्लगमा सामु देखाइदिनु।
ल यता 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 हेर त मेरो सालो केटो के छ, ठिक छ? ल अब भ्लग हेर्नु पऱ्यो है त भेनाको। ल सो अब आजको भिडियोहरू यस्तै हो। सो अब साथीहरूसँग भेटिसकेपछि अलिअलि अब त्यही हो कुदाकुदी होइन, झन् आजभोलि केटाहरू यस्तो बाइक कुदाइदिने डर लाग्ने, मलाई चाहिँ फेरि स्पिड बाइकदेखि यस्तो डर लाग्ने। सो तर भाइहरूले एकदम सेफली ल्याइदिनु भयो, भाइले मलाई यहीँसम्म ल्याइदिनु भयो, धेरै धेरै धन्यवाद हाम्रो भाइलाई पनि। अनि सो तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, मेरो भिडियोलाई तपाईँहरूले अन्तिम समय हेरेर साथ दिनुभयो, तपाईँहरूको एकदम अमूल्यभन्दा अमूल्य समयहरू चाहिँ मलाई दिइराख्नु भएको छ, म त्यसमा एकदमै खुसी छु। सो तपाईँलाई हृदयको ढोका खोलिकन धन्यवाद दिन चाहन्छु। अनि सो आजको भिडियोहरू यस्तै यस्तै थियो त्यो। सो कस्तो लाग्छ तपाईँहरूलाई, राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। अहिले रातको 11 बजिसक्यो, सो 11 बजी अब अझै पनि त्यसलाई बनाउनु पर्ने हुन्छ, सो अलिक ढिलाइ हुन्छ। सो माया गरेर साथ दिनु होला। सो अहिलेलाई चाहिँ हामी भेट्नेछौँ अर्को भिडियोमा, अहिलेलाई चाहिँ टाटा बाई बाई।